जय मसीह सबैजनालाई जय मसीह। तपाईहरुलाई आज बिहानीको प्रभुको वचनमा म स्वागत गर्न चाहन्छु। जतिजना तपाईहरु यहाँ हुनुहुन्छ, म आशा गर्दछु सुरुदेखि अन्तिमसम्म धैर्य गरिकन प्रभुको वचनलाई सुन्नुहुनेछ। यदि कोही बाहिरतिर तपाईहरु हुनुहुन्छ भने तपाईहरु भित्र प्रभुको वचन सुन्नको लागि आउनको लागि म तपाईलाई निमन्त्रणा गर्न चाहन्छु। हामी वचनको बेलामा भित्र बाहिर गर्ने छैनौँ, हामी केही समय वचनमा हामीले समय बिताउनेछौँ विशेष गरिकन। अनि तपाईहरु सबैजना एकदमै शारीरिक रूपमा र आत्मिक रूपमा सन्चै हुनुहुन्छ होला भनेर मैले विश्वास गरेको छु। यदि सन्चो हुनुहुन्न भने हिब्रू 4:12 भनेको छ, परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ र त्यसले प्राण आत्मालाई जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छिर्ने हृदयको विचार इच्छा जाँच गर्न सक्नेछ। आमेन। अनि त्यसले जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई वार पार गर्ने छेड्न, वार पार गरी छेड्ने छ। केले? परमेश्वरको वचनले। त्यसले गर्दा शारीरिक र आत्मिक चङ्गाई पनि तपाईलाई पक्कै पनि मिल्नेछ यदि तपाईँ शारीरिक र आत्मिक दुवै चङ्गाई हुनुहुन्न भने। अनि यस कारणले गर्दाखेरि हामी वचनलाई सुन्नेछौँ। आज बिहानी मैले तपाईहरूको बीचमा ल्याएको वचनको शीर्षक चाहिँ आज्ञाकारितामा आशिष भनेर मैले शीर्षक ल्याएको छु तपाईहरूको बीचमा। आज बिहानी यो शीर्षकमा बसिकन हामीले प्रभुको वचनलाई सुन्नेछौँ सुरुदेखि अन्तिमसम्म धैर्य गरिकन। आज्ञाकारितामा आशिष। तपाईहरु कतिजना विवाहित हुनुहुन्छ? आमा बाबु बनिसक्नु भएको छ? अनि आमा बाबु बन्नेवालाले पनि हात उठाउँदा हुन्छ, हो कि? अनि हुन्छ, हस्। यहाँनिर हाम्रो त बिहा भएको छैन, कहिले होला भन्नेहरू पनि हुनुहुन्छ, तर तपाईँहरूको समय आउँदैछ, होइन? अनि तपाईँहरू अर्को कुरो चाहिँ तपाईँ बाबु आमाले कतिजनाले चाहनुहुन्छ कि तपाईँको छोरी छोराले तपाईँको भनेको मानुन्, आज्ञाकारी होस्, ज्ञानी होस् भन्ने तपाईँहरू कतिजना चाहनुहुन्छ? तपाईँहरू यो भेगको चाहनुहुन्न? जेसुकै होस् भन्नुहुन्छ? होइन, हामी सबैजना चाहन्छौँ, होइन? प्रभुको स्तुति होस्। अनि मैले आज बिहानी तपाईँलाई यहाँनिर ल्याएको वचन चाहिँ यो शीर्षकबाट दुईवटा बुँदामा रहेर हामीले सुन्नेछौँ। आज्ञाकारीको अनाज्ञाकारीको परिणाम एक नम्बरमा, आज्ञालाई पालन नगर्दाको परिणाम, आउने परिणाम, र दोस्रो चाहिँ आज्ञा पालन गर्नेहरूलाई आशिषको विषयमा हामीले सुन्नेछौँ। हो कि? यो दुईवटा बुँदामा रहेर म तपाईँहरूको बीचमा यो वचनलाई बाँड्नेछु। अनि यो वचनलाई लामो समय हामीले जुनसुकै व्यक्तिले पनि वचनलाई तयार गरेर, प्रार्थना गरेर चर्चमा सबै विश्वासीको लागि ल्याएको हुन्छ। त्यस कारणले गर्दा तपाईँले खेलाइचीको रूपमा लिनु हुँदैन, एकदमै ध्यान दिएर सुन्नुपर्छ। अनि तपाईँहरूलाई म भन्न चाहन्छु, विशेष गरिकन यो परमेश्वरले यूहन्ना 1:1 भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर यूहन्ना 1:1 भनेको कुरा त हामी सबैजनालाई थाहा छ, होइन र? अनि परमेश्वर चाहिँ आत्मामा यो संसार सृष्टि हुनुभन्दा अगाडि, यो संसार अस्तित्वमा आउनुभन्दा अगाडिबाट नै अनादिकालदेखि उहाँ चाहिँ आत्मामा हुनुहुन्थ्यो। हालेलुया। उहाँ चाहिँ आत्मामा हुनुहुन्थ्यो। अनि हामी देख्न सक्छौँ त्यसपछि जब परमेश्वर आत्मामा भइकन विभिन्न काम गर्नुहुन्थ्यो, आत्मामा हुनुहुन्थ्यो, त्यसपछि केही समयपछि यहाँनिर पृथ्वी सृष्टि भयो। तर पृथ्वीलाई चाहिँ सबै कुराहरू जति पनि हामीले आँखाले देखेका छौँ, हामीले अनुभव गर्नु पाएका छौँ, सबै कुरा उहाँले हातले कहिले पनि बनाउनु भएन, सबै कुरा भनेर उहाँले बनाउनु भयो। सबै कुरा यस्तो कुरा होइजा भन्नुभयो, ती कुराहरू भइहालेको कुरा हामी देख्न सक्छौँ। अनि त्यसले गर्दा यावत थोकहरू सबै कुरा सृष्टि हुने क्रममा अन्तमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। र पहिलो मानिसको नाम के होला तपाईँले याद गर्नुभएको छ? पहिलो मानिसको नाम आदम। तपाईँलाई हामी सबैजनालाई कण्ठै छ है। अनि आदम पहिलो मानिसको नाम, उहाँले मानिसलाई पहिलो मानिस आदमलाई सृष्टि गर्नुभयो। त्यसपछि उहाँले आदम एक्लो रहेको देख्न चाहनु भएन। अनि मानिस एक्लो रहन असल छैन, अब यसलाई सुहाउने जोडी मैले बनाउने छु भनेर परमप्रभुले भन्नुभयो उत्पत्ति 2:18। अनि आदमलाई सुहाउने एउटा सहयोगी बनाउनु भयो, त्यसको नाम हब्बा राखियो। आदम र हब्बा मानिस बने। त्यसपछि हामी देख्न सक्छौँ अदनको बगैँचालाई उहाँले बनाउनु भयो र त्यो अदनको बगैँचामा धेरै प्रकारको जीव जन्तु जनावरहरू र सबै प्रकारको फलफुलहरू, वरिपरि नदीका सबै कुराहरू सबै व्यवस्थित थिए। र ती मानिसहरूलाई परमेश्वरले जिम्मेवारी दिनुभयो अदनको बगैँचामा सबै कुराहरूको अधिकार गर, रेखदेख गर, तिमीहरूले यिनीहरूलाई अनि सबै कुरा खान सक्छौ, तर तिमीहरूले बगैँचाको बीच भागमा रहेको असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखाऊ भनेर उहाँले आज्ञा दिनुभएको थियो। के दिनुभएको थियो? आज्ञा दिनुभएको थियो। तर तपाईलाई थाहा छ, त्यसपछि हामी देख्न सक्छौँ एक दिनको कुरा हो, तिनीहरूले हुन्छ भनेर भने। हामीले पनि कसैले केही भन्दा, बाबु आमाले केही भन्दा, आफूभन्दा ठुलो हाकिमले यस्तो नगर्नु है भन्दाखेरि हामी के भन्छौँ? ज्ञानी भएर हुन्छ भन्छौँ। त्यसपछि तपाईँलाई थाहा छ, त्यसपछि एक दिनको कुरा हो, प्राणीहरूमध्ये एउटा धूर्त प्राणीको रूपमा सर्पलाई हामीले बुझ्दछौँ हामी हाम्रो दृष्टिकोणमा विशेष गरिकन। अनि एक दिन सर्प आएर सर्पलाई पनि शैतानले प्रयोग गरेको हामी देख्न सक्छौँ। र त्यो सर्प आउँदछ र हब्बालाई भन्दछ कि ए हब्बा, यो बगैँचाको कुनै पनि फल के परमेश्वरले तिमीहरूलाई नखानु भनेको छ? अनि हब्बाले भन्दछ त्यसो त भन्नुभएको छैन, तर बगैँचाको बीच भागमा भएको एउटा फल चाहिँ नखानु भनेर उहाँले आज्ञा दिनुभएको छ, जुन फलले असल र खराबको ज्ञान दिन्छ अरे भनेर हब्बाले भनिन्। त्यसपछि शैतानले सर्पद्वारा उक्सायो हब्बालाई। अनि हब्बाले के भनिन् त? हब्बाले अनि शैतानले के भने त? खाऊ, परमेश्वरले तिमीहरूलाई केही गर्नुहुन्न, तिमीहरूलाई थाहा छैन होला, खाँदा फरक पर्दैन र असल र खराबको ज्ञान प्राप्त गर्नेछौ अनि तिमीहरूको आँखा खुल्नेछ। शैतानले उक्साइदियो, सर्पले भन्यो, त्यहाँ बोल्यो, अनि सर्पमा शैतान भएर बोल्यो। त्यसपछि हब्बा चाहिँ उत्साहित भयो। अनि त्यसपछि गएर के हुँदो रहेछ त त्यो नखानु भन्ने कुरो रहस्य के रहेछ त? यहाँ आएर यहाँनिर शैतानले पनि यो सर्पले पनि खा भन्यो, उसले टिपेर खायो अनि आदमलाई पनि दिएको हामी देख्न सक्छौँ। अनि दुवैजनाको आँखा खुल्यो। अनि त्यसले त हामी त नाङ्गो पो रहेछौँ भनेर लाजको कुरा त्यहाँबाट सुरु भयो, आँखा त्यहाँबाट खुल्यो। अनि त्यसपछि आदम चाहिँ अनि लुक्यो, किन यो सबै कुरा चाहिँ अघिबाटै परमप्रभुलाई थाहा थियो, किनभने उहाँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी अनि अन्तर्यामीको प्रभु हुनुहुन्छ। हालेलुया। उहाँलाई यो कुरा सबै अघिबाटै थाहा भइसक्यो, तर पनि उहाँ अदनको बगैँचामा देखा पर्नुभयो र उहाँले भन्नुभयो, आदम, उत्पत्ति 3 अध्याय त्यसको 9 पदमा उहाँले त्यहाँनिर आइकन भन्नुभयो, ए आदम तँ कहाँ छस्? हो कि ए आदम तँ कहाँ छस् भन्नुभयो। त्यसपछि आदमले झ्याङमा, बुट्टाको झ्याङमा लुकेर बसिराखेको थियो। आदमले सानो स्वरमा भन्छ, म त लुकेर बसेको छु है प्रभु। किन? किनभने म त नाङ्गै रहेछु, अनि तपाईँले नखानु भनेको फल मैले खाएँ। अनि 11 पदमा भनेपछि के मैले नखानु भनेर आज्ञा दिएको फल तिमीहरूले खायौ? हो कि खायौ तिमीहरूले? अनि तिनीहरूले साँच्चै नै भने, हामीले खायौँ र हामीले आँखा खुल्यो, हामी त नाङ्गै पो रहेछौँ। त्यस कारणले गर्दा हामी लाजको कारणले गर्दा र तपाईँदेखि डरको कारणले गर्दा हामी लुकेर बसेका छौँ। हो कि आज धेरैजना मानिसहरू पाप गरेर दोहोऱ्याएर आदम जस्तै लुकेर बसिराखेका छन्, भागेर हिँडिराखेका छन्, होइन? त्यसै गर्दा परमप्रभुले भन्नुहुन्छ, ए फलाना तँ कहाँ छस्? अनि परमप्रभुले भन्नुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हामीहरू पनि कतिजना पापलाई दोहोऱ्याएर परमेश्वरदेखि त्यसरी भागिरहेका छौँ। अनि हामी देख्न सक्छौँ, अनि कोही पनि त्यहाँबाट पापको सुरुवात भयो। आज्ञालाई सुरुको सृष्टिको मानिसले पापलाई उल्लङ्घन गरिसकेपछि पाप सुरु भयो। अनि मानिसहरू पनि वृद्धि हुँदै गयो, अनि पापको कामहरू पनि वृद्धि हुँदै गयो। हामी देख्न सक्छौँ विशेष गरिकन त्यति बेला अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्थ्यो र विभिन्न व्यवस्थाहरू ल्याइएको थियो, व्यवस्था मार्फत सञ्चालित हुन्थे मानिसहरू, विभिन्न रीतिविधि थितिका कुराहरू स्थापना, चाडका कुराहरू स्थापना गरिएको थियो। यो कुराहरू बढ्दै गयो। त्यसपछि तपाईँलाई थाहा छ, अनि बढ्दै गइसकेपछि अनि यो सबै कुराहरू भयो। अनि मानिसलाई एउटा निकास दिनुपर्ने, अनि परमेश्वरले एउटा योजना बनाउनु भयो कि अब मानिसलाई कसरी सदाको लागि बचाउने, कसरी उनीहरूलाई अलग गर्ने त, कसरी यहाँबाट मुक्त हुन सक्छन्। परमेश्वरले योजना गर्नुभएको कुरा हामी देख्न सक्छौँ। र परमेश्वरले एउटा योजना गर्नुभयो। अब यी मानिसहरूलाई परमेश्वरले बलिदानभन्दा पश्चातापलाई उहाँले रुचाउनु भयो र उहाँले अब कसरी यी मानिसलाई मुक्त गर्ने भन्दा एउटा निष्कलङ्क, निष्खोट, पवित्र रगत बगाउनु पर्ने आवश्यकता थियो। अनि त्यो निष्कलङ्क र निष्खोट रगत कोसँग छ, कसले चाहिँ बलिदान दिन सक्छ, बगाउन सक्छ त भन्दाखेरि कोही पनि। रोमी 3:23 भनेको कुरा हामीलाई थाहा छ है, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट मानिसहरू चुकेका छन् भनेर भनेको छ, हो कि होइन? रोमी 3:23 भनेको कुरा चाहिँ त्यस कारणले गर्दा सबैजना पापी छन्। को चाहिँ निष्कलङ्क छ, को चाहिँ पवित्र छ, को चाहिँ अब त्यहाँ मानिसको निम्ति मृत्यु दिन सक्छ त, होइन, जीवन दिन सक्छ त, बलिदान दिन सक्छ, कोही पनि दिन सक्नेवालामा थिएन। सबैजना पापी अधर्मी थिए। त्यस कारणले गर्दा पापी अधर्मी पापहरू बढ्दै गयो। त्यसपछि परमेश्वरले विचार गर्नुभयो यूहन्ना 1:14 त्यो आत्मामा भएको आत्माको त्यो वचनमा, वचन चाहिँ यूहन्ना 1:14 अनुसार चाहिँ अब शरीरमा देहधारी भएको, शरीरमा परिणत भयो। किन भन्दाखेरिलाई त्यो वचनले रगत बगाउन सकेन, सक्ने भएन, वचन क्रुसमा टाँगिँदैन। त्यसो भएको हुनाले शरीर चाहियो। त्यो वचन चाहिँ, त्यो आत्मा चाहिँ अब शरीरमा के भयो, परिणत भयो, देहधारी हुनुभयो। परमेश्वर चाहिँ, येशू चाहिँ देहधारी हुनुभयो, शरीरमा परिणत भएर क्रुसमा जानलाई उहाँ परमेश्वरको योजना अनुसार यस धरतीमा मानवको रूप धारण गरिकन आउनुभएको कुरा हामी सबैजनालाई थाहा छ। त्यसको बादमा हामी देख्न सक्छौँ अनि उहाँ 33.5 वर्षसम्म यो दुनियाँमा रहनुहुँदा, संसारमा रहनुहुँदा उहाँले ईश्वरत्वको कामहरू गर्नुभयो। कहिले अधर्मका कामहरू, श्रापका कामहरू, गलत कार्यहरू उहाँले गर्नु भएन। चङ्गाई गर्ने काम, छुटकारा गर्ने काम, भलाइ गर्ने काम, खुवाउने काम, लगाउने, मानिसलाई लाउन दिने काम, उद्धारका कामहरू, असल कार्यहरू गर्नुभयो। र जब समय आयो उहाँ क्रुसमा गइकन उहाँले आफ्नो जिउँदो बलिको रूपमा अर्पण हुनुभएको कुरा हामी यहाँनिर देख्न सक्छौँ, हो कि देख्न सक्छौँ। र रोमी 6:23 भनेको छ, पापको ज्याला चाहिँ मृत्यु हो र परमेश्वरको सिद्धको वरदान चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो भनेर त्यहाँनिर भनेको छ। त्यस कारणले गर्दा मानिसहरूको पापको ज्याला चाहिँ मृत्यु हो। अनि को चाहिँ मृत्युवरण गरिदिन्छ त? त्यस कारणले गर्दा ख्रीष्ट येशू स्वयं सबैको लागि एउटै येशू क्रुसमा मरिदिनु भयो। हामी सबैको पाप पखाल्नलाई एउटै रगत उहाँले बगाउनु भयो। अनि आज हामी धेरैजना बागी भएका छौँ, अनज्ञकारी भएका छौँ। त्यहाँ सुरुवातबाट नै आज्ञालाई मानिसले, सुरुवातीको सृष्टिको मानिसले आज्ञालाई उल्लङ्घन गर्दै आएको हुनाले यस प्रकारको वृद्धि भएको कुरा हामी देख्न सक्छौँ, हो कि? अनि हामी देख्न सक्छौँ विशेष गरिकन अब मैले अघि नै दुईटा बुँदाको विषयमा मैले कुराकानी गर्दै थिएँ। अब हामी पहिलो बुँदा अन्तर्गत हामी हेर्नेछौँ अनज्ञकारीको परिणाम। अनज्ञकारी हुँदा आज्ञालाई पालन नगर्ने व्यक्तिहरूलाई आइपरेको परिणामको बारेमा, बाइबलमा घटेको घटनाको विषयमा म तपाईँहरूलाई बताउनको लागि गइराखेको छु। अनि यो चाहिँ सुरुमा हामीले योनाको जीवनलाई एकचोटि निहाल्नेछौँ। यूहन्ना होइन नि, फेरि योना, तपाईँहरूले योना अगमवक्ता हो, सुसमाचार यूहन्नातिर तपाईँ नजानुहोस् है। योना सानो अगमवक्ताभित्र पर्छ। त्यस कारणले गर्दाखेरि हामी देख्न सक्छौँ योनालाई कहाँ जानु भनेर परमेश्वरले आज्ञा दिएको थियो। याद छ तपाईँहरूलाई? हजुर, ठुलो स्वरले भन्नुहोस् न। निनवे सहर।
परमप्रभुले योना निनवे सहरमा जा, त्यहाँका मानिसहरूलाई यो सन्देश दिएर जा। तर योना निनवे गयो? गएन। किनभने योनाले के सोच्यो? अह, म त जान सक्दिनँ, त्यहाँ त डरलाग्दो मानिसहरू छन्, त्यहाँ त खतरनाक मानिसहरू छन्, तिनीहरूले मलाई करब छाप पार्न सक्छन्, ओहो त्यहाँ त म जान सक्दिनँ, चल भाइ। अनि तल योप्पा सहरमा गयो योना। सुन्दै हुनुहुन्छ? तल योप्पा सहरमा झऱ्यो योना। अनि त्यसपछि जहाजमा चढ्यो, पानी जहाजमा पैसा तिरेर, अनि त्यो जहाजमा चढेर जाँदै थियो, जाँदै थियो। त्यसपछि समुद्रको बीच भागमा ठुलो आँधी बेरी आउन थाल्यो, जहाज हल्लियो, त्यहाँनिर मानिसहरू कराउन र चिच्याउन लागे, जहाज डुब्नै लागिसक्यो, अब के गर्ने? त्यसपछि त्यो जहाजका सबै स्टाफहरूले सल्लाह गर्न थाले, यहाँनिर अब के भइराखेको छ, कसको कारणले गर्दा? सबैजनाले आफ्नै स्वरलाई पुकार, त्यो उर्दी जारी गरे, पुकारे। योना त कहाँ थियो? माथिल्लो तलामा हात सिरानी लगाएर मस्त सुतिराखेको थियो। हो कि? योना भागेको हो नि त, मस्त सुतिराखेको थियो। अनि एउटा स्टाफले आएर देख्छ, के गरिराखेको यहाँ सुतेर, यस्तो भयङ्कर भइराखेको छ, जोखिम पर्न लागिसक्यो, डुब्न लागिसक्यो, तिम्रो जिम्मेवारी के हो, तिम्रो नाम के हो, कहाँ हिँडेको हो, तिमी कुन जातिका हौ? अनि उसले भन्दछ, म यो समुद्र र स्वर्ग पृथ्वीलाई बनाउनु हुने परमेश्वरको आराधना गर्छु र म एउटा हिब्रू हुँ। झन् तिनीहरू डराए, तिनीहरू त डराए, किन? यो त परमेश्वरदेखि भागेको मान्छे रहेछ, परमेश्वरको मान्छे रहेछ, यो त परमेश्वरको आराधना गर्ने मान्छे रहेछ, उहाँदेखि भागेको मान्छे पो रहेछ भनेर तिनीहरू डराए। अनि त्यसपछि झन् पानी जहाज चाहिँ हल्लिराखेको छ, डुब्नै लागिसक्यो, अब के गर्ने? त्यसपछि तिनीहरूले प्रश्न सोधे योनालाई, अब के गर्ने, यस्तो भइराखेको छ, हँ, के गर्ने अब? योनाले भन्दछ, मलाई फालिदेऊ समुद्रमा, मलाई समुद्रमा फालिदियो भने सबै कुरा ठिक हुन्छ, शान्त हुन्छ, मलाई फालिदेऊ। अनि तिनीहरू डराए पनि एउटा निर्दोष धर्मी मान्छेलाई त्यहाँ फाल्दाको परिणाम के हुन्छ होला हामीलाई सल्लाह गर्न थाले। अनि योनाले भन्यो फालिदेऊ। अनि योनालाई साँच्चै तिनीहरूले समुद्रमा जम्मै फालिदिए। तपाईँलाई थाहा छ योनालाई माछाले खाएन। अनि ठुलो व्हेल माछा परमेश्वरले अघिबाटै तयार गर्नुभएको थियो। जब जहाजबाट योनालाई फाले, यो व्हेल माछाले स्वाट्टै योनालाई निल्यो। अनि योना चाहिँ जहाजभित्र, माछाको पेटभित्र 3 दिन 3 रातसम्म बसिकन योनाले के गरेको छ? पश्चाताप गर्ने काम गरेको छ। हामी धेरैजना गल्ती गरेर पश्चाताप गर्दैनौँ, फर्किने हामीले कोसिस गर्दैनौँ, तर योना माछाको पेटभित्र बसेर पश्चाताप गरेको छ। समुद्रको गहिराईमा तपाईँले मलाई फाल्नुभयो, समुद्रको लेउहरूले मलाई घेरिराखेको छन्, मलाई तपाईँले, मैले बाटो बिराएको छु। उसले ठुलो एउटा पश्चाताप गरिराखेको छ। अनि तपाईँलाई थाहा छ, 3 दिन माछा मानिसको पेटमा कुनै कुरा खाएपछि, कुनै कुरा के गरेपछि पच्नुपर्ने भने मर्नुपर्ने, तर योना जिउँदैछ। त्यहाँनिर योनाले पश्चाताप गर्दैछ ढुक्कै माछाको पेटमा बसेर। सबै कुरा चाहिँ प्रभुको अचम्मको योजना थियो। अनि जब 3 दिनसम्म पश्चाताप गर्यो, त्यसपछि योनालाई प्रभुले पश्चाताप गरिसकेपछि परमप्रभुले भन्नुभयो, तैँले बाहिर गएर यो योनालाई के गर्दा, माछालाई उहाँले आदेश दिनुभयो, ओकलिदिए। अनि योना बाहिर आयो। अनि योना दोस्रो पटक चाहिँ फेरि प्रभुले भन्नुभयो, तँ निनवे जान्छस् कि जाँदैनस्? जा। अनि साँच्चै नै लुरुक्कै परेर निनवे गयो। जान्छु प्रभु, अब त निनवे गयो। निनवे सहरका मानिसहरूलाई परमेश्वरले पठाएको सन्देश योनाले यसरी भनेको हामी देख्न सक्छौँ। अबको 40 दिनमा यो सहर चाहिँ के हुनेछ? ध्वस्त हुनेछ, नष्ट हुनेछ, खरानी हुनेछ। अनि सबै मानिसहरू के गरे? डराए। ओहो, अब के गर्ने? सबै कुराहरू नष्ट हुँदैछ अरे अबको 40 दिनमा। तपाईँलाई थाहा छ, त्यसपछि निनवे सहरका मानिसहरू जतिजनाले यो खबरलाई सुने नि योनाको मुखबाट, तिनीहरूले घुँडा टेकेका छन्, खरानीमा बसे, भाङ्रा लगाए अनि चिच्याए, कसको कारणले गर्दा किन यस्तो अनिष्ट हुन लागेको छ, किन नष्ट गर्दै हुनुहुन्छ, बिलौना गर्न थाले प्रियहरू। अनि यो कुरा चाहिँ राजा दरबारमा पुग्यो। अनि राजाको कानमा पुगिसकेपछि राजाले पनि के भनेको छ, राजा र उसको मन्त्री परिषद भारदारहरूले पनि उर्दी जारी गरे, सबै पशु प्राणीदेखि लगिकन सबै मानिसहरूले अबको 3 दिनसम्म यो निनवे सहरका मानिसहरूले उपवास बस्नेछौँ, भाङ्रा लगाउने छौँ, खरानीमा माथि बसेर पश्चाताप गरौँ, तै परमेश्वरले आफ्नो मनलाई बदल्नुहुन्छ कि। सबैजना राजा राजसिंहासनबाट राजकीय पोसाक खोलेर बाहिर निस्केर खरानीमा बसेको छ। सबै एउटै मनको भएर जब त्यो सहरका मानिसहरूले पश्चाताप गरे, माथि परमप्रभुले हेर्नुभयो र उहाँले के गर्नुभयो, मनलाई बदल्नुभयो। हालेलुया। अनि तपाईँलाई थाहा छ, अनि योना चाहिँ माथि टुप्पामा गएर एउटा डाँडामा गएर अब त्यो निनवे सहर कसरी नष्ट हुँदो रहेछ भनेर एउटा छाप्रो लगाएर यसरी सिरानी लाएर हेरेर बसिराखेको थियो योना चाहिँ। हो कि के हुँदो रहेछ, कसरी चाहिँ नष्ट हुँदो रहेछ है, मलाई भन भनेको कुरो भनेको छु, अब प्रभुले आगो बर्साउनुहुन्छ। सिरानी लाएर हेरेर बसिराखेको थियो। अनि तपाईँलाई थाहा छ प्रचण्ड घाम लाग्यो अनि योनालाई घामले पोल्यो। परमेश्वरले एउटा रातारात लौका उमारिदिनु भयो, त्यो लौकाले शीतल प्रदान गर्यो, उसको दुःख हरण होस् भनेर। त्यसको भोलिपल्ट त्यो लौकालाई एउटा किरा खटाएर त्यो मारिदिनु भयो, लौका मर्यो। योना साह्रै रिसायो। अनि योनाले भन्यो, किन यो लौका मर्यो, यसको पातले मलाई शीतलता प्रदान गरेको थियो, किन मरेर यस्तो भयो, म त हैरान भइसकेँ। योना रिसायो, किनभने रिसा थियो हो कि। अनि योनाले भन्दछ, अनि परमप्रभुले योनालाई भन्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। ए योना, तैँले नरोपेको यो लौका, पानी नहालेको, नउमारेको, परिश्रम नै नगरेको एउटा लौकाप्रति यति रिसाउँछस्, रिस पखाउँछस्, बिलौना गर्छस् भनेदेखि त्यो निनवे सहरका मानिसहरू 1,20,000 मानिसहरू त्यहाँ बस्छन्, जसले दाहिने र देब्रे तिनीहरूलाई थाहा छैन भनेदेखि, दाहिने र देब्रे तिनीहरूलाई थाहा छैन भनेदेखि तिनीहरूलाई मैले नबचाउनु, तिनीहरूको लागि फिक्री नगर्नु के हो भनेर प्रभुले भन्नुभयो। अनि यहाँनिर योनाले भनेको कुरा हामी देख्न सक्छौँ। योनाले परमप्रभुले अन्तमा जोब गरेको छ। 4 अध्याय, योनाको 4 अध्यायको 2 पदमा म तपाईँहरूको बीचमा पढ्नेछु ल। यहाँ यस्तो लेखेको छ, अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदा के मैले यी कुरा भनेको थिइनँ र? यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त, दुःख दिनमा तपाईँ बेखुसी हुनुहुन्छ भनेर मलाई पहिल्यै थाहा थियो नि प्रभु, त्यही भएर त म तर्सिसमा भागेर गएको, निनवेमा नगएको भनेर योनाले भन्दछ। योनाको विचार चाहिँ के थियो? मैले बोलेको कुरा चाहिँ पक्का हुनुपर्छ, न त म लाजमा पर्छु भन्ने कुरा थियो। त्यस कारणले गर्दाखेरि त्यहाँको मानिसलाई पश्चाताप गराएर परमेश्वरले चाहिँ बचाउन खोज्नु भएको थियो। हालेलुया। त्यहाँनिर त्यस कारणले गर्दाखेरि देख्नुहुन्छ परमेश्वरदेखि अनज्ञकारी भएर भागेको परिणाम, योनाले भोगेको कष्ट र पीडाहरू हामी देख्न सक्छौँ। कष्ट र पीडाहरू भागेको कारणले गर्दा। र अर्को कुरा हामी यहाँनिर देख्न सक्छौँ, अनि भजन सङ्ग्रहको पुस्तक 139 अध्याय त्यसको 7 र 8 पदमा दाउदले त्यहाँ यसो भन्दछन्। दाउदले भनेको कुरा भजन सङ्ग्रहको पुस्तकमा तिनले के भन्दछन् भनेदेखिलाई, हे परमेश्वर, तपाईँबाट म कसरी अलग हुन सक्छु, तपाईँबाट म कसरी अलग हुन सक्छु र तपाईँको उपस्थितिबाट म कसरी भाग्न सक्छु र म आकाशमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, अनि गहिराईमा ओछ्यान लगाएर बसेँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। हो कि? साँच्चै नै परम प्रभुदेखि हामी कहिल्यै पनि भाग्न सक्दैनौँ, परम प्रभुदेखि भाग्न सक्दैनौँ हामी। तपाईँ जहाँसुकै जानुहोस्, जेसुकै गरौँ, हामी चाहे अगुवा पास्टरको अगाडि लुकेर पाप गरौँ या नराम्रो कामहरू गरौँ, त्यहाँ पनि परमप्रभु हुनुहुन्छ। अनि पास्टर अगुवाले पनि हामी जोसुकै पनि प्रभुदेखि हामी न भाग्न सक्छौँ न लुक्न सक्छौँ, न हामी छेकिन सक्छौँ। कुनै पनि कुराले हामीलाई त्यसले चाहिँ असर पार्दैन, किनभने हाम्रो परमप्रभु के हुनुहुन्छ? सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया। भन्नुहोस् तपाईँले, परमप्रभु सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ। अनि त्यो प्रभुका मानिसहरू हौँ हामीहरू। त्यस कारण प्रभुदेखि हामी भाग्न सक्दैनौँ। योना भाग्न सक्यो? माछाको पेटभित्र पनि प्रभु हुनुहुन्थ्यो योनाको साथमा, हो कि योनालाई हेरिराख्नु भएको थियो। त्यस कारण गर्दाखेरि समुद्रको गहिराइमा गएर ओछ्यान लगाए पनि प्रभु त्यहाँ हुनुहुन्छ भनिकन योना त्यहाँनिर दाउदले भनेको भन्ने कुरा हामी याद गर्न सक्छौँ। र अर्को कुरा हामी गन्तीको त्यसको 20 अध्यायमा हामी देख्न सक्छौँ। गन्तीमा त्यो 20 अध्यायमा विशेष गरिकन मोसा र हारूनले, विशेष गरिकन मोसाको नेतृत्वमा इजरायलीहरूलाई त्यहाँबाट प्रतिज्ञाको मुलुकमा लिएर आउनको लागि जिम्मेवारी दिएको थियो परमप्रभुले मोसालाई। अनि मोसाले त्यहाँनिर मिश्र देशबाट इजरायलीहरूलाई निकालेर ल्याउने क्रममा बाटोहरूमा थुप्रै ठाउँहरूमा गाह्रो साह्रो अप्ठ्यारो कुराहरू भयो, खानेकुराहरू अभाव भयो, पानीको अभाव भयो। इजरायलीहरूले गनगन गर्न थाले, हामीलाई त मिश्र देशमै ठिक थियो, खाइराखेको थियो मासु पनि, काम गरे तापनि लाउनु बस्नु सबै कुरा ठिक्क थियो, हामीलाई कहाँ ल्याएको यो, किन खै पानी? एउटा पर्वत चट्टानमा पुगेर तिनीहरू गनगन गर्न थाले। त्यसपछि मोसालाई परमप्रभुले देख्नुभयो र मोसालाई भन्नुभयो, तैँले त्यो इजरायलीहरूलाई एउटा लट्ठी दिनुभयो अनि इजरायलीहरूलाई जम्मा गर। त्यो लट्ठीले सबैजना जम्मा भए। अनि परमप्रभु तिनीहरूको सामने चाहिँ तैँले यो चट्टानलाई हुकुम गर, अनि त्यसपछि त्यहाँबाट पानी निस्किन्छ, अनि तिनीहरूलाई पिउन दे, तिनीहरूको वस्तुहरू भाउहरूले पनि खाउन्। तर मोसाले चाहिँ के गरे, तिनीहरूको गनगनको कारण गर्दा, प्रेसरको कारण गर्दा मोसाले चाहिँ त्यो चट्टानलाई हिर्काए, एकपल्ट होइन दुईपल्ट हानी पठाए। अनि त्यसपछि परमप्रभुले मोसालाई भन्नुभयो, ती इजरायलीको सामने मलाई पवित्र नतुलाएकोमा म अब चाहिँ तिमी हारून र तिमी मोसालाई चाहिँ प्रतिज्ञाको मुलुक जान पाउने अधिकार दिन्न, तिमीहरू चाहिँ पस्न पाउने छैनौ, तर तिमीहरू चाहिँ हेर्न मात्रै पाउनेछौ, तिमीहरूले चाहिँ हेर्न मात्रै पाउनेछौ, पस्न पाउने छैनौ भनेर मोसालाई उहाँले भन्नुभयो। पुरानो व्यवस्था करारमा ठुलो एउटा कडा कानुन थियो, कडा आदेश थियो। त्यति बेला श्रापका कुराहरू डरलाग्दो थियो, श्राप गरे कि लागिहाल्ने, दण्ड भयो कि आज्ञा भयो कि भइहाल्नु पर्ने, त्यस्तो डरलाग्दो अवस्था र परिस्थिति थियो। सानो मोसाले त्यत्रो दुःख कष्ट गरेर ल्यायो, आखिरीमा ऊ आफै पनि त्यहाँनिर प्रतिज्ञाको मुलुकमा पस्न पाएन। हामी देख्न सक्छौँ प्रतिज्ञाको मुलुकमा जम्मा दुईजना मात्रै पसेका छन्। को को याद छ तपाईँहरूलाई? हजुर, यहोशू र कालेब मात्रै। अनि दोस्रो पुस्ताको चाहिँ 19 वर्षदेखि यताको जवान ठिटाहरू, दोस्रो तेस्रो पुस्ताको नानीहरू मात्रै थिए। उनीहरूको साथमा जम्मा दुईजना मात्रै प्रवेश गर्न पाए। त्यस कारणले गर्दा अनाज्ञाकारी गनगने भएको कारणले गर्दा, गनगन अनाज्ञाकारी बाटो बिराएको कारणले गर्दाखेरि सबैजना बाटोमै अलप भएको हामी देख्न सक्छौँ। र हामी देख्न सक्छौँ अर्को कुरा चाहिँ म तपाईँहरूलाई बताउनलाई गइरहेको प्रेरितको पुस्तक त्यसको 5 अध्यायमा हामीलाई याद छ, त्यहाँ एउटा घटना घटेको छ, हननिया र सफरियाको कुरा हो कि आज्ञा तिनीहरूले झुट बोलेको कारणले गर्दा त्यति बेला प्रेरितको समयमा सबै कुरा बेचबिखन गरेर उनीहरूको प्रेरितको चाहिँ साझा सम्पत्ति एकै ठाउँमा राख्ने चलन थियो। घरबाट लिएर उनको एउटै भण्डार थियो। अनि त्यति बेला त्यो हननिया र सफरियाले आफ्नो जमिन बेचे, तर त्यो सबै ल्याउनु पर्ने ठाउँमा श्रीमतीले के भनिदियो, लोभ जाग्यो होला नि त, बुढा यो त आधी राखेर आधी मात्रै लगिदिउँ न, के थाहा पाउँछन् अगुवाहरूले, होइन भइहाल्छ नि, पत्रुसले के थाहा पाउँछ र, यूहन्नाले थाहा नपाउने हिसाबमा लैजाउँ न बुढा भनेर भन्यो होला, होइन। त्यही अनुसारले ठिक छ बुढी ठिक छ भनेर हननियाले भनिपठायो। त्यसको बादमा के भयो, अनि तिनीहरूले त्यसै गरे। तर पवित्र आत्माले अघिबाटै प्रेरित पत्रुसलाई भन्नुभयो, यिनीहरूले झुट बोल्दैछन् है, यिनीहरूले आफू आधी मात्रै ल्याएका छन्, आधी चाहिँ लोभ गरेर राखेका छन्। अनि पत्रुस चाहिँ हननियाको घरमा गयो अनि पत्रुसले भन्यो, हे हननिया, के तिमीहरूले बेचेको जग्गाको पैसा सबै तिमीहरूले ल्याएको यति नै हो? हननियाले भन्यो, यति नै हो हजुर। ए यति नै हो? कसरी तिमीहरूले ढाँट्न सक्यौ पवित्र आत्मालाई? अन the spot तुरुन्तै हननिया ढलेर मृत्यु भयो, मृत्यु भयो। अनि एकछिनपछि सफरिया उनको श्रीमती बाहिर गएको थियो। अनि मेरो घरमा त अब अगुवाहरू आएछन् भनेर खुसी हुँदै आउँदै थिए। अनि त्यसपछि सफरियालाई पनि पत्रुसले भने, सफरिया, तिमीहरूले त्यतिमै बेचेको हो त्यो जग्गा तिमीहरूले ल्याए, सबै ल्याएको हो त भण्डारमा? हो नि हजुर प्रभु, हो। अनि त्यसपछि तिम्रो बुढालाई गाडेर आउने ठिटाहरू यहीँ छन्, कसरी झुट बोल्यौ? त्यही घडी सफरियाको पनि मृत्यु भयो। देख्नुहुन्छ, परमेश्वरको अगाडि झुट बोल्दाको परिणाम डरलाग्दो कुराहरू उनीहरूले निम्ताउनु परेको कुरा हामी देख्न सक्छौँ। र व्यवस्थाको 28:16 हामी हेर्नेछौँ, आज्ञालाई उल्लङ्घन गर्ने व्यक्तिहरूमा आइपर्ने दशाहरूको विषयमा, श्रापको बारेमा। अनि तपाईँहरूलाई म पढेर सुनाउन चाहन्छु व्यवस्थाको पुस्तक यसको 28 अध्याय 16देखि 20 पदसम्मलाई अहिले हामी पढ्नेछौँ। ल, तपाईँहरूले बाइबललाई हेर्नुहोस्, कतिजनासँग बाइबल छ मलाई थाहा छैन, अनि तपाईँहरूले बाइबललाई हेर्नुहोला। हामी सबै मिलिकन हेर्नेछौँ। यहाँ स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यस्तो लेखेको छ, तिमीहरूलाई सहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ। यो अनाज्ञाकारीहरूलाई भनेको, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा श्राप पर्नेछ। तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठापाठीहरूमाथि श्राप पर्नेछ। र 20 पदमा भनेको कुरा, उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू झट्टै नाशमा नपुगुन्जेल र खत्तम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि र तिमीहरूका हातका सबै कामहरूमा श्राप र गोलमाल र हप्की पठाउनु हुनेछ भनेर भनेको छ। अघि श्राप र हप्की गोलमालका कुराहरू उहाँले पठाउनु हुनेछ, जसले चाहिँ त्यो आज्ञालाई पालन गर्दैन। अनि त्यति बेला त्यो इजरायलीहरूलाई चुनौती दिएको कुरा, र अहिले पनि एउटा अनाज्ञाकारी व्यक्ति त दण्डित त भइ नै हाल्छ। त्यसो भएको हुनाले हामी परमेश्वरको आज्ञालाई पालन गर्न एकदमै होसियार हुनुपर्छ। हो कि हामीले त्यागेको रीतिरिवाजलाई, छोडेको कुरालाई सबै अघि दुईजना भाइहरूले यहाँ ग्रहण गर्नुभयो। अब पहिला हामी जुन बाटोमा हिँड्यौँ हिँड्यौँ, तर अब हामी हिँड्ने बाटो नयाँ गोरेटोमा हो। अब हामी पहिला हिँडेको बाटोमा हिँड्दैनौँ, पहिला खाने खाएको कुराहरू खाना खाँदैनौँ, खान मन लाग्छ, यो आँखाले हेर्न मन लाग्छ हामीलाई। हो कि गत हप्ता बुद्ध जयन्तीको दिनमा हामी किराँतीहरूको चाहिँ चन्ती थियो। कतिजना तपाईँ थानमा जानुभयो मलाई थाहा छैन, कतिजना ढोड समातेर नाच्नु पनि भयो अरे भने मैले सुने। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूलाई चुनौती दिन चाहन्छु, विशेष गरिकन हामीहरूले त्यो बाटोलाई हामीले त्यागेको हो, परिवर्तन गरेको हो, छोडेको हो। अझै तपाईँ त्यहाँ मात्रै उपस्थिति हुनुभयो भने त्यहाँ समर्थन गरेको हो। त्यस कारण तपाईँ र मैले त्यसको परिणाम भोग्नुपर्छ डरलाग्दोसँगले। किनभनेदेखिलाई म तपाईँलाई चुनौती दिन चाहन्छु, हामी बदलेका छौँ। कोही ख्रिस्टमा छ भने त्यो चाहिँ ख्रिस्ट येशूमा नयाँ सृष्टि, दोस्रो कोरिन्थी 5:17 भनेको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि कोही ख्रिस्टमा छ भने हामीहरू ख्रिस्टमा छौँ कि छैन भन्नुहोस् त। हामी त अब पुरानै होइन, नयाँ भइसकेका मानिसहरू। हालेलुया। हामी पुरानै होइन, नयाँ भइसकेका मानिसहरू ख्रिस्ट। अनि यस कारणले गर्दाखेरि अब म तपाईँलाई अर्को बुँदामा लिएर जान चाहन्छु। अनि अर्को बुँदा चाहिँ हो आज्ञा पालन गर्नेहरूलाई आशिषको विषयमा। आज्ञा पालन गर्नेलाई आशिष, जो जसले आज्ञा पालन गर्छ। अनि मैले सुरुमा तपाईँलाई एउटा प्रश्न गरेको थिएँ, तपाईँहरू कतिजनाले आफ्नो छोरी छोरालाई भने, छोरी छोराले भनेको तपाईँहरू मान्नु भनेको, छोरी छोराले भने तपाईँले भनेको मान्छन्, आज्ञा पालन गर्छन् भनेर तपाईँलाई प्रश्न गरेको चाहनुहुन्छ भनेर, हो कि? साँच्चै नै हामी सबैजना बाबुआमाले आफ्नो छोरी छोराले आज्ञा पालन गरेको भनेको मानेको हामी चाहन्छौँ। र म तपाईँलाई भन्न एउटा प्रश्न पनि गर्न चाहन्छु, तपाईँहरू कतिजनाले आफ्नो आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। तपाईँलाई थाहा छ, प्रभुलाई विश्वास नगर्ने मान्छे अहिले हाम्रो हिन्दू दाजुभाइहरूले कति धेरै आशिष दिन्छन्, हो कि अग्रजहरूले धेरै आशिष। यो आशिष चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। आशिष भन्ने शब्द चाहिँ, आशिषको कुराहरू चाहिँ। अनि हामीले तपाईँलाई आफ्नो सन्तानलाई, छोरी छोरालाई आशिष दिन आउँदैन भने मोशाले गन्तीको पुस्तक 6 अध्यायको 23, 24, 25 पद अनुसार मोशाले चाहिँ इस्राएलीहरूलाई यो पदबाट आशिष दिने गर्थ्यो। र तपाईँहरू कतिजनाले याद गर्नु, यहाँ सुतिराख्नु भएको छ कतिजनाले, कतिजना मैले देखिराखेको छु। कृपया तपाईँले यति बेला नसुत्नु होला, त्यति घाम पनि लागेको छैन, पङ्खा चलिराखेको छ, वचन तपाईँले सुन्नुहोस्, हो कि? एकदमै मैले देखिराखेको छु। तपाईँ वचनमा ध्यान दिनुहोस्, तपाईँको वचन खोसिँदैछ। अनि इस्राएली हामी देख्न सक्छौँ, विशेष गरिकन हामीले आफ्नो छोरी छोरालाई चाहिँ के गर्नुपर्छ, हामीले आशीर्वाद दिन पर्दछ। अनि इस्राएलीहरूको एउटा भनाइ हामीले सुनेका छौँ, निर्बुद्धि मानिसहरूले चाहिँ सम्पत्ति दिन्छ अरे आफ्नो छोरी छोरालाई, बुद्धिमान मानिसहरूले चाहिँ आशिष दिन्छ अरे। अनि इजरायलमा तपाईँ देख्न सक्नुहुन्छ, हाम्रो देशको जस्तो धान फल्ने बारीहरू, खेतहरू छैन अरे, मरुभूमि एकदमै। हुन त गएर आउने कतिजना यहाँ हुनुहुन्छ होला, तपाईँको आफन्त पनि हो कि, हामी त इच्छा गरेर पनि जान पाएका छैनौँ। प्रभुको इच्छा भयो भने एक दिन जाउँला भनेर इच्छा छ। त्यो इजरायल येशू ख्रिस्ट जन्मिनु भएको देशमा, अनि त्यहाँनिर त्यस्तो सुक्खा निष्पट मरुभूमि छ र पनि विश्वको एउटा धनी देशमा, सानो छ, धनी छ, आशिषित छ। किन? किनभने त्यो देशका मानिसहरूले आफ्ना सन्तानलाई पुस्तौँ पुस्तालाई पुग्ने, एउटा पुस्तादेखि अर्को पुस्तालाई पुग्ने आशिष दिन्छन् तिनीहरूले। हालेलुया। त्यस कारणले गर्दा उनीहरू आशिषित छन्, त्यस कारणले गर्दा उनीहरू आशिषित छन्। अनि यस कारणले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आफ्नो छोरी छोरालाई श्राप होइन, तपाईँलाई आशिष दिनुहोस्। अनि हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदमा के भनेको छ? जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा छ भनेको छ। तपाईँले जे बोल्नुभयो त्यो कुराहरू हुन्छ, त्यो शक्ति परमेश्वरले तपाईँलाई दिनुभएको छ। अनि त्यस भइकन तपाईँलाई म अनुरोध गर्न चाहन्छु, एकजना आमा रहेछ, अनि त्यो आमाको 9-10 वर्षको छोरा रहेछ। अनि त्यसपछि भनेको मानेन छ, सधैँ खेल्ने हुर्के बढेको, तैँले चाहिँ मलाई साथी गर्छस् होला भनेको त सधैँ खेल्ने मरिजा भनेर भनेछ। छोरा पारी खेल्नु गएछ, फर्केर आउँदा बिच खोला तरेर आउनुपर्ने, आउँदा त स्वाट्टै खोलाले बगाएछ छोरालाई। अनि छोरा छैन। अघि के भनेको थियो आमाले? मरिजा भनेको थियो। साँच्चै नै जे भन्यो त्यही भयो। त्यस कारण होसियारीसँग बोल्नुपर्छ, हामीहरू बोलीमा लगाम लगाउनुपर्छ जिब्रोमा। हामीले आशिषको कुराहरू बोल्ने हो, श्रापको कुराहरू बोल्ने होइन। त्यस कारण म तपाईँलाई भन्छु, मैले मेरो 3 भाइ छोरालाई नजिकै बसेर यसरी आशिष दिन सक्दिनँ, किनभने भौतिक रूपमा यिनीहरू यहाँ छैनन्। अनि मैले मेरो मेसेन्जरबाट रेकर्ड गरेर आज बिहान पनि आउनुभन्दा अगाडि तिनै भाइलाई मैले रेकर्ड गरेँ, के गरेँ, मैले म्यासेज पठाइदिएँ तिनीहरूलाई। अनि तिमीहरूलाई आश यही गन्तीको पुस्तकबाट। अनि त्यस कारणले गर्दा तपाईँलाई याद छ, म अन्तमा एउटा प्रभुको अभिषेक त एउटा गुरुको हिसाबमा तपाईँहरूलाई यहाँबाट यही आशिष दिन्छु, बोल्छु, तर तपाईँ कतिजनाले याद गर्नुहुन्न। गन्ती 6:23, 24, 25 पद। त्यसै गर्दा तपाईँले याद गर्नुपर्ने, हामी सबैजना यतिखेर चाहिँ यो आशिषलाई ग्रहण गर्नको लागि हामी अन्तिममा संवेदनशील भएर बस्नुपर्छ। अनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आशिष चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू। तपाईँले आफ्नो छोरी छोरालाई सम्पत्ति दिनु पर्दैन, तपाईँले आशिष चाहिँ दिनुहोस्, आशिषको शब्दहरू बोल्नुहोस्, उत्साहको कुराहरू दिनुहोस् तपाईँले। अनि तपाईँ ठुलो हुनुहुन्छ, तपाईँले दिनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, दाजु दिदी भन्नु हुनुहुन्छ भने पनि तपाईँले दिन सक्नुहुन्छ। अनि अर्को कुरा हामी देख्न सक्छौँ, अनि अर्को चाहिँ उत्पत्ति 32:26 याकुब र स्वर्गदूतको के भएको छ? लडाइँ परेको छ, कुस्ती खेलेका छन्, रातभरि कुस्ती खेलेका छन्। अनि त्यसपछि यहाँनिर हामी देख्न सक्छौँ, याकुबले त स्वर्गदूतलाई समातेर छोड्दै छोड्दैन। याकुबको पछाडिपट्टिको कम्मरको हड्डी, यो हाडहरू ढाड खुस्किसक्यो। याकुबले स्वर्गदूतलाई समातेपछि छोड्दै छोड्दैन त, उज्यालो भइसक्यो, रातभरि फाइट खेलेको। अनि स्वर्गदूतले भन्छ, उज्यालो भयो, मलाई छोडिदेऊ। याकुबले के भन्छ थाहा छ तपाईँलाई? जबसम्म तपाईँले मलाई आशीर्वाद दिनुहुन्न तबसम्म म छोड्दिनँ। देख्नुहुन्छ, आशिषको कुरा चाहिँ हामीले जानेर दिने होइन, आशिषको कुरा चाहिँ मागेर पाउने कुरा हो। जबसम्म याकुबको जिद्दी हेर्नुहोस् त, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न नि तबसम्म म तपाईँलाई छोड्दिनँ। अनि याकुबले पक्री नै राखेको थियो। अनि स्वर्गदूतले कर लागेर आशिष दिएको हामी देख्न सक्छौँ। अनि आशिष चाहिँ त्यस प्रकारको महत्त्वपूर्ण कुराहरू। अनि हामी देख्न सक्छौँ उत्पत्ति 30:30 अनि भनेको कुरा यस्तो छ, याकुब उसको मामा लाबानकोमा पुग्यो। अनि त्यसपछि याकुबले भन्दछ, मामा म यो घरमा आएदेखि आएर जुन कुरामा हात हालेको छु उन्नति भएको छ, प्रगति भएको छ, फलिफाप र आशिष भएको त तपाईँले देख्नु नै भएको छ नि, हो कि? याकुबले भन्दछ परमेश्वरका मानिसहरूले जुन जुन कुरामा हात हाल्छौँ, हितोपदेश 16:3 भनेको छ, जुन योजनाहरू, जुनसुकै योजनाहरू तिमीहरूले परमेश्वरलाई सुम्पिदियो, उहाँले नै तिम्रो सबै कुरालाई पुरा गरिदिनु हुनेछ। हालेलुया। यो कतिजना सुन्नु भएको छ? हालेलुया। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, हामीले गर्ने योजनाहरू चाहिँ हामीले परमेश्वरलाई सुम्पर्नुपर्छ। राम्रो हामी जे कुराहरू गर्छन् त्यो गर्छौँ, त्यो कुरामा परमेश्वरले प्रशस्तै प्रशस्तै गरिकन आशिष दिनुहुन्छ। हालेलुया। अनि हामी त्यो आशिष दिने, आशिष पाएका मानिसहरू हौँ। अनि उत्पत्ति 27:36 भनेको छ, एसाब र याकुब दाजुभाइ थिए। एसाब योसेफ होइन, एसाब र याकुब चाहिँ दाजुभाइ थिए। एसाब जेठा छोरा अनि कान्छा चाहिँ याकुब थियो। र उसको बाबु इसहाकले भन्यो, के भनेको छ? स्वादिष्ट शिकार खेलेर भोजन बनाएर ले बाबु याकुब, एसाब, म तँलाई आशीर्वाद दिन्छु। सुन्दै हुनुहुन्छ? कतिजना चाहिँ तपाईँहरू यताउति के के गर्दै हुनुहुन्छ, म तपाईँलाई ध्यान दिनलाई अनुरोध गर्न चाहन्छु। ए मस्ट इम्पोर्टेन्ट छ, हो कि? त्यसपछि तपाईँलाई थाहा छ, त्यसपछि यो कुरा चाहिँ याकुबको आमाले सुनेर बसेको थियो ढोकामा। अनि याकुबको आमाले याकुबलाई भन्यो, अनि सबै तरकारीहरू स्वादिष्ट तरकारी बनायो। अनि तरकारी पकाएर याकुबलाई उसको बाउकोमा पुर्याउनु पठायो अनि खुवायो। अनि इसहाकले भन्दछ, अनि बाबु तैँले कति छिटो तयार गरेर ल्याइस्? हो, मैले छिटै शिकार भेटेँ, तयार गरेर ल्याएँ। याकुब आमाले तयार गरिदिएको थियो। त्यसपछि हामी देख्न सक्छौँ उसले खायो र आशिष दियो याकुबलाई, धेरै आशिष दियो, गन थियो त्यो आशिष, एकदमै इम्पोर्टेन्ट त्यो आशिष दियो। त्यसपछि एसाब एकछिन पछि एसाब आइपुग्यो, शिकार खेलेर बनाएर ल्यायो। बुवा उठ्नुहोस्, मैले तयार गरेर ल्याएको छु, एसाबले भनेको कुरा। त्यसपछि इसहाकले भन्छ, अब तँ चाहिँ को होस् त, अघि को हो त आशिष लिएर गयो? अनि त्यसपछि एसाबले भन्दछ, त्यो याकुब पो हो कि क्या हो, त्यसले मलाई दुईचोटि छकाएको छ, मेरो ज्येष्ठ अधिकार पनि लुट्यो, अहिले मैले पाउने आशिष पनि त्यसले लिएर गएछ। बुवा, के मेरो निम्ति अलिकति पनि आशिष छैन? एसाबले भनेको डाँको छोडेर रोयो, मलाई दिने अलिकति आशिष पनि तपाईँसँग छैन, अब मलाई आशिष दिनुहोस्। हो कि? त्यस्तो इम्पोर्टेन्ट आशिष कुरा त्यहाँनिर। अनि त्यसपछि तेरो भाइले सबै लिएर गयो जुन आशिष दिनुपर्ने थियो। प्रियहरू, तपाईँले आशिषलाई खेलठट्टाको रूपमा नसोच्नुहोस्। यहाँ पास्टर नोबल भाइ, उहाँको साथी सासाको उहाँले कुरा गर्दै जानुहुन्छ, अन्तमा एउटा वचन भनेर छुट्नुहुन्छ। गड ब्लेस you, हो कि? God bless you. त्यस कारणले गर्दाखेरि त्यो तपाईँलाई आशिष मिलेको छ, तपाईँलाई परमेश्वरले आशिष दिउन्। अनि ज्ञानेश्वरमा एकचोटि म चिठी के के पुऱ्याउनलाई सेवाको सुरुवातमा एक दिन जानु परेको थियो। त्यहाँ गुरुबाले ढोकामा बसेर सबैजनालाई टाउकोमा आशिष दिनुहुँदो रहेछ अनि सबैजना त्यो थाप्दै भित्र पस्दो रहेछन्। अनि आशिष चाहिँ त्यति धेरै महत्त्वपूर्ण इम्पोर्टेन्टको कुरा हो। अनि हामी अर्को कुरा हामी हेर्छौँ, दोस्रो सामुएल 6:11-12 ओबेद एदोम नाउँ गरेको व्यक्तिको घरानालाई परमेश्वरले प्रशस्तै गरिकन आशिष दिनुभयो। किन? उसको घरमा चाहिँ त्यहाँनिर सन्दुक राखिएको थियो, सन्दुक, परमेश्वरको सन्दुक। अनि त्यो सन्दुकभित्र के थियो त? त्यहाँनिर परमेश्वरको शिलालेख पाटीहरू थियो, अनि त्यहाँनिर हारुनको लौरोहरू थियो, मन्ना थियो, अनि त्यहाँ सुनको सन्दुकहरू थियो। अनि त्यो हिब्रूको 4:9 त्यो पद तपाईँले त्यहाँ पाउनुहुन्छ के के थियो भन्ने कुरा। अनि त्यहाँनिर त्यस्तो कुरा त्यहाँ राखिएको थियो। त्यस कारणले गर्दाखेरि त्यो इम्पोर्टेन्ट कुरा थियो। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको उपस्थिति छ र प्रभुले बास गर्नुभएको छ, परमेश्वरको वचन हाम्रो साथमा छ। हामीलाई पनि ओबेद एदोमको घरलाई जस्तै हामीलाई आशिष दिनुहुन्छ भन्ने कुरो कतिजना तपाईँ विश्वास गर्नुहुन्छ?
कतिजना विश्वास गर्नुहुन्छ? प्रभुको स्तुति जोडले भन्नुहोस् न, आमेन। अनि तपाईँ र म हाम्रो घरमा पनि त्यो आशिष आउनेछ। अनि उत्पत्ति 39 अध्यायको 2 र 23 पदमा, उत्पत्ति 39 अध्याय 2 र 23 पदमा पनि योसेफको साथमा परमप्रभु भएको हुनाले योसेफले कहिल्यै पनि हार्नु परेन। योसेफ कहिल्यै पनि लाजमा परेन मात्र होइन कि योसेफ जहाँ जहाँ गयो, जे जे गर्यो, आशिषै आशिष भयो। दाजुभाइ, उसको दाजुभाइहरूले 5 चोटि मार्नलाई षड्यन्त्र गरे, तर उसको बाबुले उसलाई माया नै गरिराखेको थियो। दाजुभाइको भन्दा राम्रो कपडा सिलाइदिएको थियो। उसको बाबुको दृष्टि योसेफमाथि थियो। अनि योसेफको साथमा प्रभु भएको हुनाले योसेफ पोतिफरको घरमा जाँदा बेचिएर पुग्दाखेरि योसेफलाई के भएको छ? त्यहाँ पोतिफरले भन्दछ, तिमी आएदेखि म त एकदमै सम्पन्न आशिष भएको छु, मेरो शिरमाथि र मेरो ओहदा बाहेक सबै कुरा तिम्रो जिम्मामा भनेर विश्वास गरेर जिम्मा दियो। जेलमा पुग्यो, जेलरले उसलाई जिम्मा दियो अनि प्रधानमन्त्री भयो अनि राष्ट्रमा उन्नति र प्रगति आयो। हालेलुया। किन? योसेफको साथमा प्रभु भएको हुनाले। अनि योसेफको साथमा हुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्न? हुनुहुन्छ। हुनुहुन्छ कि हुनुहुन्न? अनि तपाईँ पहिलो कोरिन्थी 6 अध्यायको 9-19 पदमा देख्नुहुन्छ, त्यहाँ के भनेको छ? तिमीहरू पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। अनि पवित्र आत्मा चाहिँ तिमीहरूले के पाएका छौ? परमेश्वरबाट नै पाएको हौ। के तिमीहरूलाई थाहा छैन? उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ। अनि तिमीहरू आफै पनि आफ्नो होइन। अनि हामीहरू चाहिँ पहिलो कोरिन्थी 3:16 भनेको छ, तिमीहरू परमेश्वरको मन्दिर हो, परमेश्वर पवित्र आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ भनेको छ। हालेलुया। अनि हामी ख्रिस्टलाई बोक्नेहरू मन्दिरहरू हौँ। अनि हामीमा ख्रिस्ट येशू वास गर्नुहुन्छ भनेदेखिलाई हामी कति धेरै आशिष पाउनु पर्ने। साथमा हुँदा सन्दुक घरमा राख्दाखेरि त आशिष भयो भनेदेखिलाई परमेश्वर बोक्ने, ख्रिस्ट येशू बोक्नेहरूलाई कति धेरै आशिष होला। हालेलुया। तपाईँले अनुभव गर्न सक्नुहुन्छ आशिषको गर्नुभएको छ। तपाईँले खैले नोक्सानै नोक्सानको कुरालाई मात्रै विचार नगर्नुहोस्, अघि घटनाको कुरालाई मात्रै लिएर दुःख नमान्नुहोस्। आशिषको कुराप्रति तपाईँले याद गरेर प्रभुलाई तपाईँले धन्यवाद दिनुहोस्। अनि व्यवस्थाको पुस्तकमा भनेर म व्यवस्था आशिष दिने व्यक्ति यहाँनिर यस्तो लेखिएको छ। म तपाईँलाई 11 र 12 28 को फेरि आशिष पाउने व्यक्तिहरूको लागि यहाँ भनेको छ, तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिका उब्जनीमाथि परमप्रभुले प्रशस्तै उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिहरूलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुलाउनु हुनेछ। हामी सबैले भन्नेछौँ हालेलुया, आमेन। अघि अनि यहाँ भनेको छ, जसले परमप्रभुको आज्ञालाई मान्छ, परमेश्वरको भयमा हिँड्छ, अनि उसलाई चाहिँ भनेको छ, स्वर्ग उगारेर तिमीहरूको भण्डारहरूमा, पशुपालनहरूमा, अन्नपातहरूमा परमेश्वरले ठिक समयमा ऋतु पठाउनुहुनेछ अनि आशिष झरी बर्साउनुहुनेछ र तिमीहरूले उन्नति गर्नेछौ। हालेलुया। अनि तिमीहरू ऋण लिने होइन, दिने हुनेछौ। ऋण लिने होइन, ऋणी मात्रै भएर बस्ने जिङरिङ्गा भएर होइन, दिने हुनेछौ। हालेलुया। लिने मात्रै होइन, म त ऋण छ कहिले तिर्नु होला होइन, दिने हुनेछौ भनेको छ। हालेलुया। अनि फेद होइन रे, टुप्पा तुलाइनेछ। अनि पुच्छर होइन, शिर। अनि हारको जीवन होइन, विजय दिनुहुने प्रभु हुनुहुन्छ। हालेलुया। त्यो प्रभुलाई पाएका मानिसहरू। यस कारण म तपाईँलाई भन्न यही उत्साह दिन चाहन्छु, परमेश्वरमा आज्ञाकारी जीवन जिउनुहोस् अनि परमप्रभुले हामी सबैजनालाई आशिष दिनुहुनेछ। अनि म अन्तमा केही कुरा भनेर वचनलाई अन्त गर्न चाहन्छु, शेष गर्न चाहन्छु। यहाँनिर म तपाईँलाई अन्तमा यही भन्न चाहन्छु कि हामी योना अनाज्ञाकारी, योना जस्तै हामी भाग्ने छोराछोरी नहौँ। योना जस्तै, इजरायलीहरू जस्तै गनगन गरेर बाटो बिराउने हामी नहौँ। र म तपाईँलाई भन्न चाहन्छु, हननिया र सफरिया जस्तै झुट बोल्ने हामी नहौँ। र बरु हामी कस्तो हौँ? हामीहरू पवित्र आत्मा परमेश्वरलाई बोक्ने मानिसहरू आशिषित बनौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। योसेफको साथमा हुनुहुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि ओबेद एदोमलाई, घरानालाई आशिष दिने परमेश्वरले तपाईँ र मलाई पनि आशिष दिनुहुनेछ। हालेलुया। अनि त्यो प्रभु हामीले पाएका छौँ। र हामी स्वयं उहाँको छोरा छोरी भएको हुनाले उहाँ हामीलाई आशिष दिनको लागि सदैव तयारी हुनुहुन्छ। हामीलाई स्वर्ग उगारेर आशिष वर्षाउनु हुने, ऋण लिने होइन, हामीलाई दिने बनाउनुहुन्छ। पुच्छर होइन, शिर, फेद होइन, टुप्पा, हारको जीवन होइन, विजय दिने प्रभुलाई हामीले पाएका छौँ। हालेलुया। के हामी आज्ञाकारी जीवन जिउन तयारी छौँ? अन्तमा म तपाईँलाई एउटै कुरा भनेर अन्त गर्न चाहन्छु, त्यो हो कि तपाईँ आज्ञाकारी जीवन जिउन चाहनुहुन्छ कि अनाज्ञाकारी जीवन? विचार गर्नुहोस्। आफ्नो छोरी छोरालाई श्राप दिनुहुन्छ कि आशिष? तपाईँले विचार गर्नुहोस्। हामी चाहिँ आशिषित मानिसहरू हौँ र हामीले आशिष दिनुपर्छ। श्रापका कुराहरू होइन, आशिष दिनुपर्छ, आशिष बोल्नुपर्छ, हो कि? अनि हामीलाई सबैजनालाई प्रभुले आशिष दिनुभएको होस् यो वचनमा। अब हामी प्रार्थना गर्नेछौँ, त्यसको बादमा हामी प्रभु भोजमा जानेछौँ। आउनुहोस्, हामी सबैजनाले आँखा बन्द गर्नेछौँ।